अनावश्यक ठाउँमा जसलाई जो विज्ञ नै होइन, जसलाई यसको नलेज नै छैन, त्यस्तो ठाउँहरूमा चाहिँ नि गएर महिनौ महिना, वर्षौँ वर्ष अनावश्यक औषधिहरू खाएर बसिरहेका हुन्छन्। एकातिर पैसो सकिँदै गएको हुन्छ, औषधि जिउमा खाइरहेको हुन्छ, खाना मुख बार्न विभिन्न नराम्रो कुराहरू सिकाएको हुन्छ, नचाहिने कुराहरू सिकाएको हुन्छ, पैसो पनि त्यत्तिकै खोला जस्तो बगाएको हुन्छ र भित्रभित्रै रोग पनि त्यत्तिकै बल्झिँदै गइरहेको हुन्छ। यस्तो सिनारियो छ नेपालको। यो मलद्वार सम्बन्धी प्रोक्टोलोजी हामी भन्छौँ, मलद्वार सम्बन्धी रोगको बिरामीहरूको यस्तो अवस्था छ र विभिन्न कुराहरू खानपिनले गर्दाखेरि, लाइफस्टाइलले गर्दाखेरि, दिनचर्याले गर्दाखेरि यो रोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। जस्तो कि पहिला बुढाबुढीहरूमा हामी हेर्थ्यौँ, त्यसपछि मिडल एजेड मान्छेहरूमा हेर्दै गयौँ, अहिले त यङ एजको बच्चाहरूलाई कन्स्टिपेसन लिएर आउने त्यस्तो बिरामीहरू बढ्दै गइरहेको अवस्था छ। र यसको लागि।